हेलो नमस्कार, गुड मर्निङ, स्वागत छ सबैलाई। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै। सन्चभन्दा आँखा कस्तो चिलाउनु भएको चिसोले, मलाई चाहिँ एकदम चिसोले आँखाले चिसो। अहिले दिदी लसुन छाउँदै हुनुहुन्छ, म चाहिँ मुख सुख धोएर बत्ती बालेर चिया बनाउन आइसक्नु भयो अरे।
लक्ष्मी अब चिया बनाउन आइसक्यो।
यहाँ म चाहिँ मुख बत्ती बालेँ, मुख सुख धोएँ, अनि त्यसपछि तातो पानी गिलास खाएर यहाँ आलु काटिदिन्छु, दिदीलाई सहयोग गर्दैछु। अनि एकजना हाम्रो गणेशलाई धेरै धेरै धन्यवाद। मलाई ड्राइभर देख्नु, ड्राइभर त हो नि, म घरको ड्राइभर होइन त, घरको ड्राइभर छ। अनि युट्युब पनि ड्राइभर हो नि मेरो युट्युब च्यानलको। अनि मैले कहाँ कहाँ लिएर जान्छु, तपाईँहरू प्यासेन्जर हेरिदिनुहुन्छ।
ड्राइभर रमाइलो भन्नु न,
ड्राइभरमा जेठो सबैको रमाइलो भने जस्तो हो क्या, हो नि। ड्राइभर त हो नि, जे जिन्दगीको मान्छे, जिन्दगीको ड्राइभर सबैजना ड्राइभर हो नि, हो कि भन्नु त।
जिन्दगीको ड्राइभरै हो। ड्राइभर ए चलाउने नै हो।
गुड कमेन्ट बिहान मलाई खुसी लाग्यो, रमाइलो लाग्यो। Thank you कमेन्टले, नराम्रो होइन, रमाइलो लाग्यो। Thank you so much. यस्तरी कमेन्ट गर्नु होला।
देखाएको कुरा भन्नु त्यो त देख्नुभयो होला।
भरिदिएको राम्रो कुरा नि। घरको ड्राइभर त हो नि, घरको मेन भनेको ड्राइभर हो नि त म।
ड्राइभर रमाइलो
ओ त्यस्तो हुन्छ क्या, ड्राइभर हो। अनि युट्युब पनि मैले यसो चलाउँछु। अनि म कहाँ कहाँ लान्छु, घरि तपाईँलाई दाल पकाएर देखाउँछु, घरि भात पकाएर देखाउँछु, घरि खान्छु, घरि घुम्न जान्छु। अनि त्यो त मेरो के हो, के भन्छ त्यसलाई, सिफ्ट के भन्छ भन्नै जानेन, लोकेसन वाइज भने जस्तो लोकेसन जस्तो चेन्ज भइरहन्छ नि त, त्यही भएर thank you so much. यस्तो मायाएर साथ दिनु होला सबैजनालाई भन्दै म सुरु गर्छु आजको दिन के के हुन्छ कसो हुन्छ होइन। आज गतको दाल बनाउन लाग्छु।
अनुरोध गर्छु।
जाडोमा तातो तातो फिल गर्नु पऱ्यो नि त गतको दालले होइन। ड्राइभर गाडी चलाउन ड्राइभरलाई पनि तागत चाहियो नि त, 100 किलो पुग्नलाई चाहिँ तागत कति चाहियो फेरि है। त्यस्तो हुन्छ क्या फेरि। ए भगवान्, ऋतुजी आउनुहुन्छ चक्क त्यस्तो भनिदिनुहुन्छ ऋतुजी।
त्यस्तो भनिदिनुहुन्छ कि, यस्तो भनिदिनुहुन्छ कि।
बनाउन लाग्छु। या तोरीको तेल हाल्ने, जिरा फुराउँछु, अनि त्यसपछि अलिकति खुर्सानी, अलिकति हिङ राख्नुहोस् त दिदी, कहाँ छ हिङ?
त्यही कुनातिर
ल हाल्नुहोस् त, एक चम्चा हिङ पनि हाल्नुहोस् त, हिङ पनि फुराउनुपर्छ जाडोमा, हिङ पनि खानुपर्छ, हिङ पनि अलिकति फुराउने
ल आउँदैन त यति धेरै हुने हो कि।
नआउँदैन। ल ल भयो, ल हाल्नुहोस् हाल्नुहोस् हाल्नुहोस्, धेरै हुँदैन। अब त्यो दाल गत्ता हाल्नु त, दालको दाल खरेर सबै हालिदिनुहोस्। गुड। चम्चा पनि बिर्सिनु भयो। ल दाल त खतरा हुन्छ नि त। पानी सबै हाल्नु, पानी छिटो भएछ, पानी छिटो भएछ कि पानी कस्तो पानी भएछ नि, त्यो पानी हाल्नु पनि पानी बर्बाद बेलुका पानी भएर म पानी हाल्थिनँ।
एकछिन सुक्छ नि, त्यसपछि एकछिन राख्नु न।
पानी हाल्नु भयो त्यो चाहिँ नुन हाल्ने, बेसार हाल्ने। अब यो भुट्छु यसलाई, यो पर पर मजाले भुट्नुपर्छ कि मिठो हुन्छ। भिजाएर राख्दै भिजाएर पाक्दै पाक्दै भुटेपछि भुट्यो भने लतक्कै हुन्छ। रेसिपी त मैले हालेको छु है तपाईँहरूलाई, त्यहाँ हेर्नु। गतको दाल भन्ने ठाउँमा गएर यसो हेर्नु होला। गतको दाल अदुवाको चाहिँ हुन्छ। यो चाहिँ मैले भुट्दै यो भुट्नुपर्छ कि अलिकति। अनि चिकन क्युब पनि सानो हाल्छु है, म त चिकन क्युब हाल्छु नि, तपाईँलाई थाहा छ त है। मलाई चिकन क्युबको मनपर्छ, के के गर्नु, मिठो पनि हुन्छ दालहरूमा अलिअलि हाल्छ, धेरै नहाल्ने, अलि एउटालाई चार भाग बनाउने, एक भाग हाल्ने, धेरै पनि खानु हुँदैन, अलिअलि कहिले कहिले। मेरो बहिनीले हेर्ला फेरि दैलो दाइले त चिकन क्युब हाल्नु मिठो हुन्छ भन्ला, फेरि त्यो आएर त हाल्दैन, मेरो बहिनीले खाँदैन नि त। मेरो मखर्जनले खाइसिन्न, अनि भान्जा नै खाँदैन, त्यही भएर उनीहरू आएर चाहिँ हाल्दैन। हदहरूले मजाले भुट्ने। बिला हाल्नुभयो। हामी बिहान मिलिजुली काम गर्छौँ। बुढाबुढी छोरा कलेज गइहाल्यो, छोरी अब बाहारे बेटी, बुढाबुढी मिलिजुली अब यति पकाएर नि म चाहिँ जान्छु, काम गर्नुपर्ने हुन्छ। आज स्कुल पनि जानु छ। अनि बेलुकातिर आज एउटा भान्जा, मेरो भान्जाको इभेन्ट छ, कान्ति दिदीको छोराको इभेन्ट हेर्न जाउँ भनेको छ दिदीले, सोल्टीमा छ अरे। अब के कसो हुन्छ यसो म हजुरहरूलाई नजारा देखाउने छु। जाउँ भाइ भन्नुभएको छ दिदीले, जानु पर्ला।
एकदम चलाउने बानी। मैले एउटा आन्टीले भन्थेँ, मेरो बुढी भन्दा कति चलाएको भन्नुहुन्छ रिस उठ्नु पनि। यसलाई भुटेर अलिकति पिठो हालेर भुट्छु, अनि तातो पानी हालेर च्याट चलाउनुपर्छ। आहा हुन्छ यो मिठो त मिठो हुन्छ। मिठो गर्न अझ मिठो पार्न घिउ हाल्दैछु मैले एक चम्चा ट्याक्कै लाएर। घिउ पनि हालिदिनुपर्छ, घिउ पनि जाडोमा घिउ खानुपर्छ अलिअलि। हो अब यस्तो खतरा हुन्छ कि भुट्दैछु, मजाले भुट्छु। यो नुन हालेको चप्केको नुन हालेको नि। ल पिठो पनि हाल्नु पऱ्यो, गहुँको पिठो है। ल पक्का हुन्छ। ल यसलाई मजाले एकछिन भुटेर पानी हाल्ने मजाले। म चाहिँ यसरी बनाउँछु, हजुरहरू कसरी बनाउनुहुन्छ है? मलाई त यसरी मिठो लाग्छ। यो चाहिँ पानी ल्याइसक्यो न, पक एकछिन पक एकछिन। कस्तो हो?
कति चलाउनु परेको त, कति चलाएको।
चलाउनु पनि दङ भुटेको त कहाँ डल्लो परिहाल्छ नि अनि। त्यस्तो गिराउनु बुढाबुढीको कुरा हेर्नु यहाँ। नहालिसोस् हजुर। मजाले हाल्ने ल भयो। ल हेर्नुहोस् त, जाडोमा अनि यसरी खाएपछि के त तातो हुने नि त। वाह, खाना लगाइदिनु सुप। ल यसलाई म स्वाट्ट सिटलाइदिन्छु है दाजु, कस्तो हुन्छ तपाईँहरूलाई नजारा देखाउँछु म। ल एउटा पोच र पाउरोटी पकाएर बाँकी छ। चिया चाहिँ चिज बोल्न मेरो होइन। दिदीले के गर्नुभएको के गर्नुभएको हेरेँ।
पहिल्यै के भयो?
ल अन्डा एउटा पोच चट्ट बनाएर राख्नु भने बिस्तारो गरेको। ल दाल पाकेको छ, यो चिनीको छोप हो। ल यति मेरोको लागि, यो ऋतिको लागि एउटा पकाइदिएको थिएँ, यो तुम्ही खाइसक्छ है। ल ल म चाहिँ चाय अन्डा पाउरोटी खाएँ। ल खाएँ, म त खान्छु। यहाँ चाहिँ लसुन छाइरहनु भएको थियो, जुन खानुहुन्छ तपाईँले खानुभयो कि भएन, नखाएको भए आउँ सँगै खाउँ बसेर। ल यहाँ दाल कस्तो भएको छ तपाईँहरूलाई म देखाउने छु। दाल अतिरिक्का यतरिका। ल
उनीहरूले मलाई
पानी पानी पऱ्यो त, म चाहिँ घोट्नु पऱ्यो एकछिन, मथान लाउनु पऱ्यो।
कति भयो?
ल मथान लाउँछु, हाल न चाहिँ अर्को भाँडामा छैन। दाल हेर्नु गतको दाल। अनि यसमा आलु चटचट मैले भुट्या मिठो हुन्छ भनेर त्यति चाहिँ कुरेर बस्नु भएको छ। म बनाउँछु अब टकटुक लाएर। यो मजाले फिटके लगाइदिएँ,
मलाई
मजाले फिटके लगाइदिएछु। अलिकति पानी त अझ हाल्नुपर्छ। ल यो खाना बसालिदिएँ टक्कै। यहाँ दाल पनि खनाइयो।
मेथी र के अरे खुर्सानी फुटाएको छ। अब चट्ट आलु फ्राई गर्नु पर्यो। आलु भएपछि नुन हिसाबले चाहिँ अब जिरा धनियाँ खुर्सानी हाल्छु यो हेर्नु। अनि दाल एक कटोरा टाँक्यो, एकदम मिठो भएछ गतको दाल। तपाईँहरू पनि प्रायः खानु गाह्रो चाट पर्छ, कतै गतको दाल खाइयो। दिदीलाई एक कचौरा, मैले एक कचौरा, एक बल। अनि यत्रो बाँकी चाहिँ पानी खान्छ अलिकति, अलिक बाक्लो भएको थियो अनि पातलो। मैले यहाँ मजाले आलु फ्राई गरेको छु। यहाँ मसला ससला हालेर खाएर आएर यहाँ हेर्नु न, यहाँ फोनमा छु त दिदीलाई खाएर आयो भन्छ, यहाँ जिस्काउँछ नि। ल आलु यस्तो खतरा भएको छ। ल वाउ, आलु फ्राई। गतको दाल पनि खतरा भएको छ, ताकिसक्यो। के यो आलु मुलाको थेपी अलिकति बाँकी थियो, यो साग बनायो, गतको दाल।
किन आज मुकबाङ नबनाउने?
बाबुले अन्डा खान्छ, म चाहिँ यो खाना खान्छु। आज मुकबाङ भिडियो गर्दिनँ र सबैलाई सम्झेको छु, म चाहिँ खाएँ। ल ल स्कुलमा आइयो, यहाँ थाकेर थाकेर दिमाग खराब। एकतामा अलिकति काम थियो, काम अलिकति पुग्याइदिएँ, बिचरा ज्वाइँले पुऱ्याइदिनु भयो। अनि यहाँ बच्चाहरूको डान्स यस्तो कराउँछ ल बरु। अनि कुन डान्स गर्न लाग्छ तिमीहरूले?
हामीहरू
मारुने हो? ल अलिकति म्युजिक चाहिँ।
मधु सरको ठुलो ठुलो बिग फ्यान हो। मधु भ्लग्सको।
Oh thank you thank you thank you. ल स्टार्ट गरौँ, ल स्टार्ट गरौँ, ल ल ल ल ल ल। थाहा छैन तिमीलाई? ल ल ल ल ल ल ल ल मैले डान्स सिकाएको हेर्नु है, कसो सिकाउँदो रहेछु मैले। ल यसको बाद थाकेर घरमा आएँ। लास्टमा टूको त खिच्नै बिर्सेछु। पहिला 5 ए 4, 4 पछि 5, 5 पछि 3, 3 पछि 2 हो। आज 2 र खिचेन। अब है थाकेर बसेको छु, एकछिनमा अब जान्छु भाइ भान्जाको इभेन्टमा, के कस्तो छ तपाईँलाई देखाउने छु। अलिकति हल्का फुल्का कस्तो लागिरहेको छ यहाँ बेला तपाईँलाई रमाइलो।
ल म चाहिँ जानलाई तयार भएँ। तयार भन्दा पनि कस्तो गोरो देखायो, दारी काटेपछि गोरो देख्छ कि मलाई चाहिँ फेरि। अनि टक्कै यो अस्ति मेरो गीता बहिनीले दिएको ज्याकेट लाएको छु। Thank you Gita बहिनी अनि अर्जुन दाई। अर्जुन दाईले छानिदिएको, गीता बहिनीले किनिदिएको होइन। अनि त्यो भन्दै अनि यसमा यो मफलर लगाएको घाँटीमा चिसो भएर। ल म सोल्टीमा के कस्तो हुन्छ तपाईँलाई राख्नेछु, हेर्नु होला कस्तो लाग्छ। धेरै धेरै धन्यवाद सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, आफ्नो केयर गर्नु, फुर्सद भयो भने म ब्लग हेर्नु। ल त्यो भन्दै म त्यहाँ के हुन्छ तपाईँलाई देखाउने छु है त। जामै जाम छ यहाँ सोल्टीमा, दिदी पुग्नु भयो अरे, दिदीले फोन गर्दै हुनुहुन्छ, म पनि जान्छु पुग्दैछु। ल यस्तो रहेछ। अब कहाँनिर हो दिदी छ भन्दै थियो सोल्टी होटल। पहिला आजभन्दा कति वर्ष, 20 वर्ष अगाडि यहाँ अङ्कलको छोराको बिहा थियो, आएको थियो त्यति बेला, बिर्सिसक्यो अहिले त। कति राम्रो, यस्तो राम्रो रहेछ, राम्रो छ, राम्रो। कहाँनिर बसेर दिदी थाहा छैन के अरे केमा अब्दुल्ला दिवाना भएको त्यहाँ त्यो घर त्यो ठाउँ जस्तो लाग्यो। रहेछ। दामी। खै त दिदी कता हो, कुन ठाउँमा हो, कतातिर हो, कहाँ हो दिदी? खै देखेन त मैले त। फाइनली हाम्रो दिदीहरू भयो, दिदी भान्जीहरू सबैजना टक्क छ।
एउटा फोटो खिच नि त।
म चाहिँ यहाँ छु।
भाइ चाहिँ हिँड्दैन नि फेरि यहाँ।
दिदीहरू भान्जीहरू सबैजना टक्क लाएर
किन भनेर
हामीलाई चाहिँ टक्क लाएर हाम्रो आज आउने बित्तिकै welcome juice छ ड्रिङ्क्समा होइन।
ले भनेर के गर्ने, सबै कपिराइट लाग्छ।
चेस भान्जी,
हाम्रो मामा भान्जी
चेस चेस।
दुर्गा दिदी ल लिएर जानु इभेन्टहरूमा के त मैले
कहाँ? ए कस्तो दिदी, ठिक छ?
Starting our batik show soon. Thank you so much.
Hello hello, hi hi.
यो गराउँछ है, यो अहिले त्यहाँ फाल्ने भयो भने फाल्नु।
भान्जाकोमा यहाँ टक्क आएको एकजना नानी
खाना देख्नु भएको मलाई सोध्नु,
तपाईँ म त्यही त हो, खै मेरो नि।
त्यही भएर मलाई सोध्दै नसोध।
हेलो।
Beer block, beer block.
Aunty देखेन कस्तो हो? ऊ आओस् मुनाहरू, मुना र बब दिदीहरू यहीँ छ। ए के निस्काइन अहिले म भिडियो बनाउनु पर्छ, अहिले एकछिनमा गर्छु।
है।
Like an invitation. It's an invitation to a world where fabric speaks, all the patterns, the history they breathe, and also where art moves in different cuts, different style, and different patterns. Ladies and gentlemen, welcome to the Runway Batik Show. Batik Show is a celebration which is private limited and presented by Batik Links and thoughtfully curated by Empower Events Co. And introducing myself, but each and every stroke, each and every art, each and every pattern, and of course the history that has been curated and that has been going on from generations to generation. Talking about batik a little bit more, for me, batik is a craft. It's a craft which is born from patience, born from storytelling and generations of skilled hands. I have so much story to tell because yesterday, before we had... So batik भन्ने हाम्रो अडियन्सलाई के हो जस्तो लाग्छ भने चाहिँ यो एउटा फेब्रिक हो जुन चाहिँ इन्डोनेसियामा परिचित छ। सो इन्डोनेसिया चाहिँ before they was named another thing, इन्डोनेसियाबाट चाहिँ यो बाटिक भन्ने प्रिन्ट आएको थियो। And talking more about batik, यो बाटिकको every print, even I with this coat, I'm wearing batik print itself. So it tells a lot about patience, about storytelling, and as mentioned before, generations of skilled hands. So every stroke that you see that I'm wearing right now, every color and every detail, and other garments that are not lungis and that are not the cabin crew dress. So हामीले फर्स्ट सिक्वेन्समा चाहिँ के तपाईँहरूलाई डेपिक्ट गर्न खोजेका थियौँ भन्दाखेरि चाहिँ एयरपोर्टको थट प्रोसेस, the cabin क्रुदेखि लिएर प्रपर लुङ्गीदेखि लिएर, then we moved on to saris, and अब हाम्रो अर्को सिक्वेन्समा चाहिँ you can see so much more. We're going to present you different styles of kaftans and different things that I believe you guys are excited to see for yourself. So with this, I am going to take a I hope you guys are ready because we are having a special dance performance. So tonight, as I mentioned, is not only about celebration, it is also about curating the history and also about entertainment for sure. So ladies and gentlemen, join me in welcoming an electric, a very stunning performance by UNX Dance Studio. Ladies and gentlemen, let's have a big round of applause. Our events go. So अहिले चाहिँ मैले हजुरहरूलाई अघि भने जस्तै I was telling you a short story about how we had a talk on this entire print, हाम्रो बाटिकको प्रिन्ट्सको significance, the history, एउटा एउटा स्ट्रोकले के के डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ मैले the master of batik भन्छु म चाहिँ उहाँलाई होइन, the encyclopedia of batik, Mister Anup Goyal, उहाँ यहीँ हुनुहुन्छ कि छैन? उहाँसँग चाहिँ मैले अझै राम्रोसँग चाहिँ बाटिकको बारेमा सुन्न पाएको थिएँ। मैले चाहिँ अलिकति मेरो हिस्ट्री भन्नुपर्दाखेरि चाहिँ I studied abroad, so हल्का इन्टरनेसनल कल्चरसँग भएको भए चाहिँ मेरो धेरै इन्डोनेसियन साथीहरू पनि हुनुहुन्थ्यो। तर नेपालमा चाहिँ यो प्रिन्ट बाटिक भन्ने वर्ड चाहिँ धेरैलाई थाहा रहेन रहेछ। जसरी हाम्रो ढाका भन्ने परिचित छ नेपालमा, त्यसरी नै इन्डोनेसियामा चाहिँ हाम्रो बाटिक भन्ने चाहिँ धेरै फेमस रहेको छ। सो अहिलेलाई चाहिँ मैले अघि भने जस्तै आजको मेन मोटिभ भनेको चाहिँ बाटिकलाई हाम्रो ट्रेडिसनल लुङ्गिजबाट चाहिँ हाम्रो फास्ट पेसिङ वर्ल्डमा चाहिँ हामीले मोडर्न अटायर्समा पनि कोल्याब गरेर यो हिस्ट्री, यो ट्रेडिसनलाई पास अन गर्दै र अझै फेसनेबल बनाउँदै लग्ने हाम्रो भनेर। र राइटफुली उहाँले यस्तो मजाले नेपालमा उहाँहरूले लुङ्गी भित्र्याएकोदेखि लिएर अहिलेसम्मको स्टोरी, उहाँहरूको अलिकति बुढाबुढीको कुराहरू पनि हामीले सुन्न पायौँ है। So with this I hope हाम्रो अडियन्स अलिकति एनर्जाइज र एक्साइटेड हुनुहुन्छ भन्ने आशा गरेको छु। Are you guys ready for the other sequence? Yes.
रमाइलो माहौल छ है। भान्जालाई पनि thank you, Kanti main भनेको कान्तिलाई thank you है। कान्ति त अगाडि गइरहनु भएको छ। रमाइलो राम्रो छ ठाउँ, is good.
Thank you so much दिदी, तिमीलाई धेरै धेरै धन्यवाद, तिमीलाई धेरै धेरै धन्यवाद।
लोग्ने मान्छे लोग्ने मान्छे छ कि।
राम्रो इन्भाइरोमेन्टमा तिमीले मलाई बोलायो। I love you my lovely sis, खुसी लाग्यो एकदम।
खुसी लाग्यो, मजा लाग्यो।
Thank you so much, मजा लाग्यो, मजा लाग्यो।
वाइन खाएँ।
भान्जी के छ त, कस्तो लाग्यो आज, कस्तो फिल कस्तो लाग्यो? Love you too. भान्जी टक्क के हो यो, मामालाई लभ you गरेको?
मामालाई लभ you भन्न पाइँदैन त?
पाइन्छ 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 पाइन्छ, मामालाई यहाँ आमालाई, आमालाई पनि पाइन्छ।
पाइन्छ नि है।
कान्ति त आमा हो नि, आमा हो नि त आमा। हाम्रो सबैजना ग्रुप। दिदी यता आउँछ, दिदी यता आउँछ। कान्ति आमा आइसक्यो, कान्ति आमा यता। सोना त हेर्छु त, सोना त हेर्छु। खै यहाँ मोना सोना कता, सोना मोना कोना कता कता कोना। ल जय सबैजना, thank you so much. So lovely drinks.
मलाई नि पठाऊ है।
ल हाम्रो बारमा ठक्क बार राम्रो छ, रमाइलो रमाइलो इन्भाइरोमेन्ट। हाम्रो यहाँ मुना टुना भान्जी, मुना एन्ड सोना,
हेर न यसको
ए मुना मजा लाग्यो, मजा लाग्यो तपाईँहरूलाई।
मुना सोना बबी।
एङ्गलबाट खिचिदिन्छु कि म।
ए मामा हाम्रो त्यो भ्लगमा हाल्ने होइन है फेरि।
घरबाट राखिदिन्छु न। साथी हो, सँगै लाएर घर लाने हो कि उसलाई लाने?
ल हाम्रो भान्जीलाई सब्सक्राइब। ल लुक यहाँ सो प्रिटी।
ए ल
मैले त कस्तो करिश्मा करिश्मा जस्तो देखेँ नि त भान्जी तपाईँलाई त, के हो म करिश्मा करिश्मा जस्तो लाग्यो।
ल ल ल ल हो करिश्मै हो, करिश्मै करिश्मै हो।
ए ल, मैले सब्सक्राइब गरिसकेँ, अब हजुरहरूले पनि सब्सक्राइब गरिदिनुहोस् होला।
ल thank you so much, so beautiful भान्जी।
अनि
एउटा ब्युटिफुल भान्जी क्या फेरि उता भान्जी होइन,
भान्जीको नन्द हो नि उहाँ।
नन्दा, ए नन्दा
लाग्दैन कि मामा। ल तिम्रो म युट्युब तिम्रो प्यास गर्दैन। आज हाम्रो भाइको रमाइलोमा आए इभेन्टमा, यो के अरे मेरो भाइको के अरे यो बाटिक लुङ्गी सम्बन्धीको बारेमा हो।
भाइ
अनि त्यहाँमाथि म झन् एकदम फेभरेट मान्छे, आफूले आफैलाई मतौलीहरू एकदम मनपर्छ है, ज्वाइँ पनि मतौली नै चाहिन्छ। अब यो युट्युबद्वारा हाम्रो अङ्कलको हाम्रो मामाकोबाट आउन चाहनुहुन्छ भने आउनुहोस् होला है।
मतौलीलाई
मलाई एकदम लुङ्गी मनपर्छ, my favourite भन्नाले मतौली जातहरू मनपर्छ, मतौलीहरू मलाई फेभरेट है।
मामा नि मतौली त हो नि, नेवार होइन?
ल I love मतौली। चेस
मतौली। ल भान्जी
नसक्ने म त किन।
त्यो नदिएको, ड्रिङ्क्स नदिएको, ड्रिङ्क्स नदिएको। मेरो दिदी आउनुहुन्छ। यहाँ हामीले खाना हेर्दैछौँ। अब यहाँ आज भान्जाको इभेन्टमा खाना यस्तो लभली डिस, आलु मेथी, मेथी ड्राई। दिदी तिम्रो बेस्ट हेर यहाँ। तिमीले भन्छौ नि त। अनि आलु मटर, अनि पनिर, पनिर के हो यो कुर्चान के हो, मिक्स दाल, अनि नान रहेछ। अब यो अनि के हो थाहा छैन। यो चाहिँ त्यो के मसला यो हालेर बनाएको भने होला। अनि डिजर्ट चाहिँ यहाँ यस्तो रहेछ। औ दामी दामी। ल मजाको खानेकुराहरू सरी। वाउ। हजुर मेकिङ पास्ता हो, कति राम्रो हो। मेकिङ पास्ता। हाम्रो यहाँ सेफ सरहरूले पास्ता बनाउँदै हुनुहुन्छ। अनि यहाँ खाने भान्जीहरू यहाँ टक्क प्लेट प्लेट लिएर बसेको छ नि होइन यहाँ।
मलाई हेर, मैले भिडियो नै खिच्न पाएन भनेर त्यो ग्लासले गर्दा,
ल के भयो दिदी, के भयो के भयो?
त्यो ग्लासले गर्दा केही भिडियो खिच्न पाएन।
खै यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ।
So yummy.
Spicy राख्ने हो नराख्ने हो?
पास्ता रेड ससमा मलाई अलिकति स्पाइसी।
चलाएर
यति यति बनाएर किन नबनाउनु? यो चाहिँ गार्लिक अनियन हालिदिनु रेड ससमा स्पाइसी।
त्यो हाम्रो हो, त्यो यो thank you.
यो म्यामको
ल यो हामी खाइदिन्छ
होइन, म त अर्को एउटा नि सरी फुटिरहेछ।
किन अब अर्को रेडमा तिमी भन न त, तिमीले यो र म तिमी म आधी खान तिमीले आधी है।
रेडमा एउटा नि बनाइदिनु ल, लोडेड चिज ल।
एउटा चिज हाम्रोमा यहाँ चिज हाल्ने नि त, मैले यहाँ रेसिपी गरिरहेको छु यहाँ। अब रेसिपी खिच्न मिल्छ नि है, यस्तो ह्यान्डसम मान्छेको रेसिपी खिच्न नपाएर के यस्तो हामीले बनाएको छ भने रेसिपी यार।
अर्को भाइ पनि ह्यान्डसम छ बिचरा।
अर्को होइन दुइटै ठिकै छ।
पास्ता मेकरहरू त एकदमै ह्यान्डसम हुन्छ कि।
तिमी पनि ब्युटिफुल छ, ब्ल्याक ब्युटी ह्यान्डसम रेखा तूने किसने देखा। अनि त्यो
मलाई चाहिँ मनपर्ने भने कार्बोनारा हो।
हामी फ्रुटी मान्छे हो क्या हामी दिदीभाइ नै। म हालेको बिर्सेँ तिमीसँग बोलेर।
एउटा रेड सस बनाइदिनु है,
रेड ससमा
उहाँलाई बनाइदिनु।
लोडेड भेज
सबै
अनि लोडेड चिज,
पास्ता चाहिँ कुन बनाउने?
हामी चाहिँ यस्तो थाप्न लाग्छ म चाहिँ होइन।
white sauce pasta. कहाँ गयो मेरो खाँदैछ नि।
हजुरको हुँदैछ म्यामको यहाँ एमडी म्यामको दिस्यो त यहाँ
स्पाइसी राखौँ,
यसमा हुन्छ ओके।
अलिकति स्पाइसी नै गरिदिनु भयो नि
त्यहाँ भौमी मुखलाई दिन्छ मनिष दिन्छ भुटो भइदियो कसले दुई लाख
कसलाई, कसो कसोलाई गाह्रो हुन्छ। तर म्याम रातो खुर्सानी भन्दा
एउटैमा राख्दा हुन्छ कि दुईजनालाई एउटैमा राख्ने?
हुन्छ हुन्छ एक टाइम को दुई एउटामा हालिदिनु हामी दिदीभाइ ल एउटामा हालिदिनु। Thank you so much lovely dish. हेर्नु त यहाँ कति राम्रो बनाइदिनु भएको छ।
ल तिमी उता जाऊ हाम्रो ग्रुपमा रेड ससमा
म त्यतै आउँछु। Thank you so much bye. ल thank you. Wow
यो चाहिँ नहाल्नु, यो दुइटा मात्रै हाल्नु, पेनी र यो मात्रै हाल्नु ल।
कति राम्रो बनाइदिनु भएको छ। ल ल okay thank you so much है भाइ। Thank you भाइ।
मलाई पठाऊ है।
पठाऊ पठाऊ तिमीलाई के पठाऊ?
ए भोलि अब कान्तिपुरमा आउँछ है।
कान्ति मक्तरा जियो ब्लग ढोका म
लाउनु भयो तपाईँले मामा के खान लाउनु भयो?
रास्ता रास्तामै पास्ता भनेर लाइभ गरेर खाएको क्या। Love it.
कस्तो छ मामा टेस्ट?
यहाँ टेस्ट त अमेजिङ।
मामा कस्तो छ टेस्ट?
रेड ल्याउनु त अब जिउ बच्चा खाऊँ मुखैभरि।
कस्तो छ खाना? खाना मिठो लाग्यो? तिमी त पूजा मिस हुन लाग्यो
कस्तो लाग्यो टेस्ट?
बब्बाल छ। त्यस्तो कुराहरूमा कस्तो पूजा मिस हुन्छ कि मलाई,
जाने हो म त अहिले जाने हो, अहिले जानु
कस्तो मिठो लाग्छ कि मलाई, एक्लै छु नि त।
यहाँ भाइले कस्तो मजाले हालेको छ हाम्रो भाइले।
है सोडा पानी के राखौँ?
पानी पानी दुइटा पानी, एउटामा थोरै एउटा अलिक बढी है बाबु।
दुइटैमा पानी।
ल भयो, त्यसमा अलिक बढी। Okay thank you. A one more थोरै 30 ml। Thank you. ल बाबु, उनीहरूलाई बनाउन आउँदै आउँदैन यस्तो भान्सा छ हाम्रो हेर्नु यहाँ। आजको सोटपर हाम्रो भान्जा होइन, सोटपर भान्जा सुरुमा अनि ट्याक्क लगाएर पाइलट बनेर आएको थियो मेरो भान्जा होइन।
हो पाइलट।
ल एउटा परिचितबाट टक्क लगाएपछि अनि कति हामी प्राउड गर्दा दिदी आउँदै दिदी ल मेरो दिदीको छोरा मेरो भान्जा मनिष यहाँ जिरेल छ, हाम्रो दिजु यहाँ होइसिन्छ, हाम्रो दुर्गा दिदीको छोरो सुपुत्र, उहाँको कम्पनीको प्रोडक्ट हो ऊ।
मनिष आउनु, मनिष आउनु। ओके, म खान गएँ है।
गाडी छ हजुर, गइछ त हजुर। कति रमाइलो फ्यामिली छ हाम्रो। हाम्रो दिदी पनि,
भान्जालाई खोजेर सिजललाई गर, फोकस गर,
हाम्रो यहाँ दिदीले यहाँ काली किचनलाई यहाँ प्राउड गर्ने हेर्नु, यस्तो रमाइलो छ हाम्रो काली किचनलाई हेर्नु यहाँ।
जाउँ न भान्जालाई खोजेर।
अरे हामी सक्छ सबैजना युट्युबर भन्दै
हाम्रो आन्टी बुढो आमा भए पनि तपाईँ अघि बढे पनि हामीलाई केही दुःख छैन,
होइन, मैले त त्यो मैले कहिले पनि नाइ
म बोल्दिनँ नि त।
किनकि हाम्रो आन्टी भनेको एकदम गुड मान्छे, त्यही हो।
मैले होइन भन्दिनँ सोना भान्जी, मैले कहिले पनि भन्दिनँ कि मैले दिदीको नाम जहिले लिँदा अलि is there क्या, उसलाई मैले जहिले भनेको छु मलाई मेरो गुरुआमा यही हो, काली किचनको नै हो।
अनि तर कहिले त्यस्तो कहिले सोध्नु, एकदम राम्रो मान्छे हो।
तर उसको मलाई उसको कन्सेप्टहरू उसले बोल्ने तरिका मनपर्छ मलाई।
उसले अघि बढ्न चाहेन होला, तर मेरो भाइ अघि बढोस् भन्ने चाह्यो नि त, त्यो हो नि त कुरा।
That's a point.
उसले चाहेको होइन कि त्यो अटोमेटिकली उसले भने मेरो भाइ अगाडि मभन्दा जान्छ भन्ने उसले भनेकै हो त्यो, होइन दिदी?
नै अनि हल्का ऊ घरको काममा अब हाउस वाइफ त्यही त हो नि त, हाउस वाइफ घरमा बिजी हुन्छ हाम्रो आन्टी, हल्का त्यही भएर अनि हाम्रो मामालाई अगाडि बढाउनु चाहनुभयो, त्यही हो
घरको काममा भान्जी,
नमस्ते।
कुरा त्यही हो, त्यस्तो के होइन।
भान्जी ल हेर्नु अनि यसो यसो कमेन्ट गर्नु है, कस्तो कस्तो लाग्छ है।
हजुर हस्, सबैजना मैले पनि कमेन्ट गर्छु।
ल लाइक मैले मान्छेलाई कसैले मैले जज गर्दा नराम्रो जज हुँदैन रहेछ क्या।
हजुर
मैले आयो फेरि जग यतिदेखि मैले यसरी बसिरहेको थियो, मैले त के भने करिश्मा लाइक हाम्रो सिलोनको सलन भाइको मिसेस भनेको, तर होइन रहेछ, मेरो भान्जी रहेछ यहाँ, तर थानकोटकै रहेछ, एउटै ठाउँको भएर त्यस्तो फिल भयो होला।
मेरो मामा।
करिश्मा जस्तो लुक हेर्न, यति हेर्नु यति यति हेर्नु ल, यति लुक ल करिश्मा ल, यस्तो करिश्मा देख्छ कि हाम्रो भान्जीलाई। अन्त होइन बोल्ने स्टाइल पनि त्यही स्टाइल बोल्छ होइन, लाइक। अनि मैले मामा तपाईँले मात्रै होइन धेरैले भनेको हो अरे होइन, गुड।
हजुर हजुर,
तर मैले मेरो जजमेन्ट चाहिँ ठिक रहेछ होइन, त्यो पनि जजमा चाहिँ।
अरू जे भयो भने मेरो मामाको च्यानल चाहिँ सब्सक्राइब हानिदिनुहोस् सबैजनाले होइन, कमेन्ट पनि हानिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्।
Thank you so much lovely भान्जी, love you, God bless you.
Thank you मामा।
स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। कहिले कहिले मामाको भ्लग हेरेर लाइक चाहिँ गरिदिनु है।
हस् मामा।
दिजु अब माइजू माइजू भन्ने मिला दिजु दर्शन ढोकिदिए। अनि सन्चो कस्तो हुनुहुन्छ, कस्तो लाग्यो आज, कस्तो लाग्यो हजुरलाई इभेन्ट?
एकदम रमाइलो लाग्यो।
हो हो। अनि खाना खाइस्यो हजुरले, धुवालिस्यो?
हजुर खाइसकेँ।
Okay thank you. अनि भाइको च्यानललाई के गर्नुपर्छ थाहा पाइसक्यो होला नि हजुरले, के गर्नुपर्छ अरे?
सब्सक्राइब गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ।
अनि मेरो भान्जा नक्कली भान्जाहरू ल पोतिहाल।
मेरो मोटो मामा, म मोटी मोटो मामाको मोटी भान्जी।
भयो भान्जी, बबी भान्जीको पनि मेरो च्यानल छ, बबी भान्जीको पनि च्यानल छ, खास त बबिता च्यानल छ सानो बबिता होइन, बबिता थापा, बबिता थापा छ च्यानल, यसो हेरिदिनु होला कहिले कहिले।
आएपछि हामीलाई डरै
अहिले उसलाई उ गरिसक्यो। अनि हाम्रो यहाँ किन मेरो पनि भान्जीको च्यानल छ।
न त तपाईँहरूले पुऱ्याएर हामी त्यही ट्याक्सीमा झरौँला, अनि सेफ हुन्छ नि झन्, हामी तिनजना मात्रै ट्याक्सीमा जान्छ।
Thank you so much. अनि मेरो दिदीको काली किचन छ। अब यहाँ मुड के हुन्छ भोलि बिहान दिदीहरूको मुखमा आउँछ कि।
तपाईँ चाहिँ के मेरो चाहिँ छैन।
गाइस नमस्कार, फेरि पनि आएँ मैले के के तपाईँलाई के के देखाएँ कि देखाएन ल भन्नु त। अनि म यसरी खान लाग्छु। अनि मेरो भान्जीले मलाई पुरा खिचिदिन्छु भन्नुभएको छ। अनि यता भान्जी एउटा पल्टिसक्यो ऊ। अनि यता अर्को भान्जी यसो लभली पर्सन एकदम सपोर्ट गर्नुभएको भान्जीले होइन। अनि मेरो भान्जाहरू आउँछ यो जिरेल मिस्टर जिरेल ह्यान्डसम पास पास पास्ता पास्ता छु छु पास्ता।
हेर्नु
अनि हाम्रो भान्जीले मलाई एकदम सपोर्ट गर्ने सबैले के गर्ने भान्जी? म खान्छु, खाउँ कि नखाउँ, म खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, खाउँ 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 खाउँ। त्यो त पेट वेट बढेर 90-93 किलो भइसक्यो।
त्यस्तो भन्ने होइन।
अब 100 किलो बढाउँ बढाउँ कि नबढाउँ, बढाउँ बढाउँ बढाउँ।
गयो त ओइ होइन कि तिमीहरू जा कहाँ आइपुग्नु भयो?
ओइ के रे, हामीले थोरै व्यवस्था गर्यौँ, जाने हो उताउने खाने।
आउनु भन्नु न। या मा पकड्न त के जाऊँ त भिनाजुको लागि यस्तो हल्का रेडी गरेर राख्नु पऱ्यो नि त नि।
यहाँ बारमा हेर न।
अब फोन गरे कति नै भएको छ र भने ए आइपुग्नु पर्यो।
सोल्टी होटलमा खाना खाइयो के ल्याइयो, लोभले आँखा लोभी छ, म खाना एकदम लोभी है, खाना कस्तो धेरै लाग्छ, खान सक्छ भने थाहा छैन मलाई। मासु एक पिस भए धेरै लाग्छ, यहाँ भेज चाहिँ धेरै लाग्छ होइन, के खाने के नखाने थाहा छैन।
बाटिकको पनि कुरा आएर बाटिक
बाटीको लुगाको त अब त्यो हेरिरहनु भन्यो भने के नाम
यहाँ कतिजनालाई के आएको थाहा छैन।
के के हुन्छ मेरो मनलाई मलाई नै थाहा छैन। आज नराखेको मेरो भान्जाको इभेन्टमा आज ड्रिङ्क्स कति वर्षपछि है ड्रिङ्क, पहिला भान्जा पहिला ड्रिङ्क थिएन, अहिले ड्रिङ्क छ है। म चाहिँ यो खाँदैछु। हजुर पनि खाइस्यो हजुर। यस्तो के के छ भने मटन छ, यो आलु मेथी छ, काउली आलु छ, पनिर छ, अनि के सलाद छ, एउटा फेरि यो रसियन सलाद छ, यतै रसियन सलाद।
अघि आएको थियो लाग्यो।
अनि छिटो मेरो भान्जी बबिता भान्जी।
कति यहाँ आन्टीलाई हामीले लिएर जानुपर्छ है बोकेर भनेर।
ए झोला बोकेर आएकोस् प्याकिङ गर्नलाई।
आहा,
के भयो?
म त खाना भने खान लाग्थ्यो, म त कस्तो गाह्रो भएछ कि मलाई चाहिँ सबैले माया गरे खानेकुरा खानु।
गोल्डको मामा,
हजुर भान्जी,
मेरो मामा खानु आनन्द खानु, म छु त खानु हो खानु।
भान्जी
खै त रहिसक्यो, प्याक सक्यो,
खाने टक नखाने
पुग्यो त्यसो नि।
त्यो नि हेर्दै सोल्टीमा यस्तो काँटा पनि आउँदैछ यार, सोल्टीमा यस्तो काँटा पनि आउँदैछ कि।
हजुर अँ आइहाल्छ नि, खानु न। मजाले खानु।
हजुर पानी
आन्टी कता गयो कुनि?
thank you so much भाइ।
आन्टीको छोरी भनेकै मै भइरहेको छु अहिले, के गर्नु त अब होइन?
हो किन माया गर्छ त?
माया लाग्छ यार मलाई त, तर मलाई भन्दा पनि धेरै पूजालाई माया गर्छ, गर्नुपर्छ आफ्नो हो नि त।
तिमी नै आफ्नै हो।
मेरो भाइ गणेश के हो भाइ?
मिठो म त एकदम खाना सोकिन्छु, तपाईँले थाहा छ खाना सोकिन्छु, तर आज एकदम राम्रो के भान्साको सबै यो भान्जा thank you so much. राम्रो राम्रो भयो आज एकदम इभेन्ट एकदम राम्रो भयो क्या, सबैजना सबैले एकदम राम्रो भयो भन्दा थियो। तपाईँलाई कस्तो लाग्यो भन्नु भने कमेन्ट गर्नु होला होइन। दाल भात त खान्न, यस्तो भेराइटीहरू राम्रो खानेकुरा याम याम याम। हामी नेपालीलाई नपत्ने भनेर जस्तो भयो, तर म कस्तो कस्तो म खाना खाएको थिएन कि, खाना दाल तरकारी कस्तो खान सक्ने खानै सक्दैन कि मैले हेरेको थिएँ नि त यस्तो खाना। यो मसलाले हो कि केले हो यो भन्नु त राम्रै। यति मैले त घरमा यति खान्न, कति खान्छ ल भन्नु तपाईँले, खानै नसक्ने क्या। न आमा यो खाना पनि लगिदिएको यहाँ थियो नि अघि, यहाँ मैले त्यो खाने टोइलेट गएको नडो। ओ my God, ओ ल thank you so much है। लग्यो जम्मै यहाँ खाना खाएर भान्जीहरू मैले लगिदिएको, मैले थाहै छैन, मैले यहाँ तपाईँसँग बोल्न थालेँ बिजी। तिम्रो खाना कति परे फाल्न सक्छ होइन? त्यो म बिस्तारै खान्छु। अनि तपाईँ के जस्तो लाग्यो म पछि भन्छु है, तपाईँले भन्नु गाह्रो भयो। सरी। अनि अन्नपूर्ण माता मलाई सेवा गर्नु मलाई खाना फाल्न पऱ्यो, मैले खान सकिनँ, म खानै सकिनँ कि मैले, हेर्नु त मुझे बचालो। यहाँ बता बता रमाइलो भइसक्यो, कति कलाकार आउने अगाडि को को कलाकार हुनुहुन्छ यहाँ चिन्नु भयो होला होइन।
मैले उसलाई देखाइदिएँ बाटोमा यसरी कवि।
होइन भान्जा ज्वाइँ WhatsApp के भन्नु भन्नु के भन्नु
मलाई भन्नु त केही पनि छैन, तर मैले मामालाई चाहिँ नि मैले सब्सक्राइब गरेको छु, तर तपाईँले मलाई भन्नुभयो कि सब्सक्राइब गरेको छैन भनेर।
कुन भन्नु त त्यो भन्नु त।
ल तपाईँले झुटो आरोप मलाई लगाउनु भएकोमा एकचोटि
झुटो आशा फेरि जाग्यो, मैले भन्छु त्यो तिमी आउने आशा आशामा झुटो आशा त सबैले आश देखाउन त्यो
आज देखा मेरो अहिले यहाँ उस केही पनि चलेन, त्यही भएर मैले देखाउन सकिनँ। सो एकचोटि यो एक छ।
चेक रोके। अनि भान्जी के छ त?
भान्जीले चाहिँ थम्स अप दिएछ। अघिसम्म बोल्ने
अनि भिडियो कहिले हेर्छु त आधी हेर्ने फन्डाउनु नदिने, आधी मात्रै हेर्ने। मामा चाहिँ खाना देखाएको छ यता भाटा नहेर्ने रे त्यसै। मुना टुना सोना।
सोनाको त कुरै छैन, सोना कितना सोना है, सोना जैसा
अनि यता माइजू के छ त? म सब्सक्राइब गर्छु हेर्छु भनौँ न।
माइजूको ठिक छ,
अनि मेरो भान्जीले त अब पुरा सपोर्ट गर्छ भान्जी होइन।
उहाँको त कुरै छैन। एकचोटि औँठी देखाइदिनु लग्जरियस।
वाउ। ल तपाईँलाई कस्तो लाग्यो आजको भ्लग होइन? म त यस्तो छु अब आज रमाइलो थियो, ड्रिङ्क्स पनि थियो, खाना पनि मिठो थियो, खाना पनि सबै राम्रो थियो होइन। ल म इभिनिङ गर्न चाहन्छु। Bye bye, love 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 love. के मिस्टेक भए सरी, नरिसाउनु होला। यस्तै हो जिन्दगी भनेको, राम्रो राम्रो भइरहन्छ, जिन्दगीमा चलिरहन्छ क्या, यस्तै हो। के सो मच कसलाई तपाईँलाई भ्लग होइन म चाहिँ पठाउँदैछ, म जाँदैछु। दिदीले त्यहाँ भिडियो गर्दै सानो दिदीहरू कस्तो राम्रो छ ठाउँ हेर्नु, कति राम्रो छ हेर्नु। सोल्टीको यस्तो राम्रो छ, यी मन्दिर राम्रो छ होइन। हामी यता थियौँ, सानो दिदी कान दिदी सबै हाम्रो ग्रुप फ्यामिली यहाँ छ, हाम्रो फ्यामिली यहाँ छ है। त्यहाँ भन्दै बाई बाई सबैले, लभ you all.
Bye bye, कस्तो बाई बाई हो, सँगै जाने होइन?
ल हाम्रो जोइ साहब यहाँ हुनुहुन्छ, हाम्रो बबी भान्जी, कान्ति दिदी,
तपाईँ यहीँ बस्ने हो?
मामा
thank you so much.
मेरो चुरोट सकियो।
ल यस्तो भन्ने।